आंधियों में जो जलता हुआ मिल जाएगा, उस दिए से जाके पूछ लेना, मेरा पता बता देगा, मेरा पता बता देगा। अस्सलाम वालेकुम वरहमतुल्लाहि वबरकातुहू। प्रणाम, जय नेपाल। सबैको धर्म र सबैको सम्मान। सम्पूर्ण दाजुभाइसँग आग्रह गर्दैछु फुल भिडियो हेरेर जानुहोला र यो फुल भिडियो हेरेर सेयर गर्नुहोला। र सम्पूर्ण यो भिडियो आज समर्पित छ नेपालका मुस्लिम समुदायहरूको लागि, मुस्लिमका ठुला ठुला सङ्घ संस्था तन्जिमहरूको लागि, मुस्लिम नेताहरूको लागि र सम्पूर्ण मुस्लिम समुदायका युवाहरूको लागि। फुल भिडियो हेरेर जानुहोला र भिडियोलाई सेयर गरेर जागरुकता फैलाउने कार्य गर्नुहोला। आज भोलि जुन अवस्था, जुन स्थिति, जुन परिस्थिति छन्, जुन दुर्दशा, जुन दुर्गति छन् मुस्लिम समुदायहरूको, त्यो दुर्गति, त्यो दुर्दशाको जिम्मेवार पनि मुस्लिम समुदायहरूको आफै छ। अरू समुदायमाथि लाञ्छन लगाउनुभन्दा पहिला तपाईँ आफ्नै भित्र हेर्नुहोस् कि तपाईँको आफ्नो दिलभित्र र आफ्नो मनभित्र आफ्नो मजहब, आफ्नो धर्मलाई तपाईँ कतिको माया गर्नुहुन्छ, कतिको फलो गरिराख्नु भएको छ। आज जुन स्थिति, जुन परिस्थिति नेपालमा बनाइँदैछन्, जुन व्यक्तिहरूको मनोबल दिनैदिन बढ्दै गइराखेका छन्, त्यो उसको मनोबल तोड्नको लागि मुस्लिम समुदाय तथा मुस्लिमका सङ्घ संस्था, मुस्लिमका नेता भरुवाहरू के गर्दैछन्? आज म अपशब्द भाषाको प्रयोग गर्दैछु, क्षमा चाहन्छु कि अब कुरा हाम्रो कुरानमाथि आइसकेको छ, अब कुरा हाम्रो अजानमाथि आइसकेको छ, अब कुरा हाम्रो मदरसा र मस्जिदमाथि आइसकेको छ। कसरी चुप लाग्यो? दिलभित्र आग लाग्छ कि यो देशमा कानुन हुँदा हुँदा, संविधान हुँदा हुँदा, नेता हुँदा हुँदा, पार्टी हुँदा हुँदा पनि यस्तो प्रकारका जुन घटनाहरू सामने आइराखेका छन्, त्यो घटना सबैले बुझ्नुपर्नेछ र यसलाई समयमा नियन्त्रण गर्नुपर्नेछ कानुन र संविधानको दायरामा। हामी जुन समुदायमा छौँ, जुन देशमा छौँ, त्यो देश मात्र कुनै एकजनाको होइन, एउटा पार्टीको होइन, सबै जाति, सबै भाषाभाषी, सबै समुदायका यो देश छन्, सबैको अधिकार त्यति नै छन् आफ्नो हक हितको लागि लड्न। म सम्पूर्ण नेपाली दाजुभाइहरूले भनिदिन चाहन्छु, कुनै व्यक्तिहरू दिनभरि कराउँदै बस्छन् कि मेरो धर्ममाथि खतरा छ, मेरो धर्ममाथि खतरा छ। इक्जाम्पल म देखाउँदैछु, यदि उनीहरूको धर्ममाथि खतरा छ भने मलाई कुनै ठाउँमा देखाउनुहोस् कि आए दिन मुस्लिमलाई मात्र प्रताडित गरिन्छ। सर्लाही जिल्लामा जुन दङ्गा भएको थियो, मदरसा मस्जिद कसरी तोडियो, सबैको नजरमा आउँछ, मजार चाहिँ तोडिदियो। यही देशमा नबीको शानमा गुस्ताखी गर्ने व्यक्तिहरू खुलम खुल्ला समर्थन लिएर घुमिराखेका छन्, सँगै सँगै हुँदैछन्। त्यसको लागि कुनै कानुनी कारवाही कुनै मुस्लिम तथा कुनै मुस्लिम सङ्घ संस्थाले गरेन। यही नेपाल देशमा भर्खरको घटना छ, कुनै व्यक्तिले भन्छ म किन अजान सुन्छु, अजान 5 टाइम किन दिन्छन् यही देशमा? यही देशमा व्यक्तिहरू यहाँसम्म भन्न थालेका छन् कि यो देशमा मदरसा र मस्जिदमा जिहाद र आतङ्ककारी गतिविधि सिकाइन्छ। यही देशमा कुनै व्यक्तिले पोस्ट गर्छ कि नेपाल देशमा कुरान ब्यान गर्नको लागि हामी मुद्दा लड्दैछौँ। यही देशमा बल जबरजस्ती प्रयोग गरेर कुटपिट गरेर जे आशयको जय श्रीरामको नारा लगाउनको लागि मुस्लिम समुदायलाई बदनाम गरिन्छ, तर पनि जनप्रतिनिधि यो देशमा मुख्यमन्त्री सहित जति पनि ठुला ठुला पोस्टमा छन् सबैका सबै हिन्दू समुदायका दाजुभाइहरू छन्, नेतागणहरू छन्।
नेपाल में रहना है तो जय श्री राम का गुण गाना पड़ेगा, वरना।
हामी पनि भोट दिने तिनीहरूलाई नै हो। तर पनि हाम्रो समस्या र हाम्रो जुन स्थिति छन्, जुन बनाइएको छन्, जुन बनाइराखेको छ, त्यसको माथि कसैको मुख किन खुल्दैन, किन बोल्दैनन्? देशमा के कानुन छैन? कानुन मरिसकेका छन्? यो देशका नेताहरू के अब सब मात्र र मात्र पैसाको वारमा खेल्ने हो, धर्म कुनै माइने राख्दैनन्? म भन्न चाहन्छु पटक पटक यो देशमा जति पनि जाति धर्म छ, सबै जाति धर्मलाई समान गरेर देशलाई अगाडि बढाउनुहोस्। मात्र कमजोर तबका यो देशमा दलित र मुस्लिमको जुन अवस्था छ, जुन स्थिति छ, त्यो स्थितिसँग लड्नको लागि अब दलित र मुस्लिम सबै एकता भएर आफ्नो लडाइँको, आफ्नो हक हितको लडाइँ आफै लडौँ। किनकि हामी ठाउँ ठाउँमा हेरिराखेका छौँ। म आज पनि भन्दैछु म कि गलत मानसिकताको व्यक्ति दुइटै समुदायमा हुन्छन्, तर यसको मतलब यो होइन एकजनाको कारण सबै समुदायलाई प्रताडित गरिदेऊ, सबै समुदायको धर्मस्थललाई गलत बनिदेऊ। म भन्न चाहन्छु यो देशका जुन मुस्लिम नेताहरू छन्, मुस्लिम सङ्घ संस्थाहरू छन्, वीरगञ्ज, जनकपुर, जहाँ तहाँ जहाँ पनि मदरसाहरूमा जुन हाम्रा हिन्दू समुदायका टिचरहरू छन्, जुन नेपाली र इङ्ग्लिसको लागि छन्, तिनीहरूलाई एक छिनको लागि मिडियामा या जहाँ पनि बोलाइदिनुहोस् र बोलाएर भन्नुहोस् कि साँच्चै के के मस्जिद र मदरसामा बच्चाहरूलाई आतङ्कवादीको पढाइ पढाउँछ कि जिहादीको पढाइ पढाउँदैछन्। यदि यो देशमा मदरसा र मस्जिदमा जिहादी र आतङ्कवादीको पढाइ हुन्छ भने हामी किन पढाउने, हामी बन्द गरिदिनु पर्ने। तर त्यसको जवाब जुन व्यक्ति त्यो मदरसामा टिचरको पढाइ पढाउँदैछन् हाम्रा हिन्दू समुदायबाट, जुन इङ्ग्लिस र नेपालीको टिचर छन्, त्यो टिचरले हामीभन्दा पनि बेटर जवाब दिन सक्छ। यो देशमा ठाउँ ठाउँमा जुन मुस्लिमको कुरान बयान गर्नको लागि अनेकौँ प्रकारको जुन क्रियाकलाप गर्दैछन्, नबीको शानमा गुस्ताखी गर्नलाई सँगै लिएर हिँड्दैछन्, तर पनि लाञ्छन मुस्लिममाथि लगाउँदैछन्। मुस्लिम यो देशमा गलत गतिविधि फैलाउँदैछन्। यदि यो देशमा गलत गतिविधि फैलाउन मुस्लिम समुदाय छ भने हामी त्यस्ता मुस्लिमलाई गलत साबित गरेर नेपाल सरकार गोली ठोकिदोस् र जान मारिदोस्, कडाभन्दा कडा कारवाही गरोस्। कानुन संविधानको दायरामा हामी तयार छौँ। हामी कुन ठाउँमा गलत छौँ? एउटा शायर छ नि, कि हम आह भी कर दे तो हो जाते हैं बदनाम और कत्ल भी कर दे तो शायद चमत्कार कहलाता है। और कुछ यस्ता यस्ता खालको गतिविधिलाई तुरन्तै यदि रोकेन भने आउनवाला दिनमा झन् बढ्नेछ। र मुस्लिम समुदायका जुन ठुला ठुला तन्जिम र संस्था खोलेर बसेका छन्, संस्थाको नाममा जो पैसा बसी बसी खाइराखेका छौँ, मुस्लिम समुदायका युवासँग ठगेर लिएर, त्यस्ता गतिविधि समयमा रोकौँ। जति पनि मुस्लिम समुदायहरूको नेताहरू छन् जुन आफूलाई लिडर भन्छ कि म तिम्रो हक हितको लागि आवाज उठाउँछु, एउटा पनि संसदमा आवाज गुन्जेन। यो मुस्लिम आयोग देशमा के को लागि छ? मुस्लिम आयोगको काम के छ? मुस्लिम आयोगको काम छ कि 24 घन्टाको भित्रभित्र जुन हाम्रो समुदायमाथि कहीँ पनि अपशब्द भाषाको प्रयोग भएको छ, जसले पनि मलाई गलत कुरा र गलत कुराको प्रचार गर्दैछन्, उसको माथि ज्ञापन पत्र बुझाउँ। के गर्दैछ मुस्लिम आयोग? भर्खरको जुन मध्य प्रदेशको घटना छन्, जुन मध्य प्रदेशमा 0.0मा अङ्ग्रेजी बोलिन्छ, त्यो कामकाजको भाषा बनाइदियो। जुन देशमा हाम्रो जुन मध्य प्रदेश छ, मध्य प्रदेशमा सबैभन्दा बढी बोलिने भाषा नै उर्दू भाषा छ। कुनै व्यक्तिले यदि भन्छ भने कि म उर्दू बोलेको छैन, म त्यसलाई जवाब दिनेछु। हाम्रा मध्य प्रदेशका हिन्दू मुस्लिम सबै समुदाय उर्दू भाषा बोल्दैछन्, तर उर्दू भाषालाई कामकाजमा नराखेर अरू भाषा राखेका थिए। यस्ता यस्ता खालको षड्यन्त्र मुस्लिम समुदायहरूको लागि दबाउनुका लागि, मुस्लिम समुदायहरूलाई कसरी हामी प्रताडित गर्न सक्छौँ, प्रताडित गर्नको लागि ठाउँ ठाउँ चौतर्फी मान्छे लगाइएको छन्, जहाँ पनि 10 घर मुस्लिम समुदाय छ त्यहाँ कसरी विवाद उत्पन्न हुन्छन्, त्यस्ता खालको क्रियाकलाप गर्ने व्यक्तिहरू र त्यस्ता त्यस्ता नेताहरूलाई समयमा कानुनी कारवाही गर्नुहोस्। मुस्लिम समुदायले भनिदिन चाहन्छु र मुस्लिम समुदायका नेताहरूलाई पनि भन्न चाहन्छु, अझै समय छ, सुध्रिहालौँ, होइन, सुध्रिहालौँ। नेता जुन आम नागरिकहरू छन् त्यो पनि हेरिराखेका छन् तपाईँहरूको बानी बेहोरा, यो तन्जिमहरूको यस्ता यस्ता प्रक्रिया गर्नेवाला व्यक्तिहरूलाई समयमा कारवाही गर्नुहोस्। र जुन पनि मदरसामा हाम्रा हिन्दू समुदायको टिचर छ, त्यो टिचरलाई मिडियामा ल्याउनु, सोसियल मिडियामा, त्यससँग हामी सोधौँ, अरू व्यक्तिले सोधौस् कि के हुँदैछ। यो देश नेपालमा सबै जात जाति सबै धर्मको व्यक्तिहरू छन्, सदियौँदेखि छन्। आज मात्र आतङ्कवादी गतिविधिको पढाइ मदरसामा हुँदैछ, योभन्दा पहिला थिएनन्। हामी कहिले आफ्नो मुखबाट एउटा पनि शब्द प्रयोग गरेनन् कि यो देशमा जहाँ जहाँ पनि मठ मन्दिर छ त्यहाँ भारतबाट आएको छन्, झारखण्डबाट आएको छन्, बङ्गलादेशबाट आएको छन्, श्रीलङ्काबाट आएको छन्, त्यहाँ पुजारी कहिले हामी खोजबिसिन गरेनौँ। तर हाम्रो मदरसा र हाम्रो मस्जिद टार्गेटमा किन? जुन व्यक्तिहरू भन्दछ कि म हिन्दू राष्ट्रको लडाइँ लड्दैछु, त्यो हिन्दू राष्ट्रको लडाइँ के मुस्लिम सिधाएर बन्ने हो? मुस्लिमलाई लखेटेर बन्ने हो? मुस्लिमलाई प्रताडित गरेर हिन्दू राष्ट्र बन्ने हो? जुन व्यक्तिहरू आज त्यस्ता त्यस्ता बयान दिइराखेका छन्, हिन्दू राष्ट्र हटाउने पनि तिनीहरूको घर परिवारको नेता मन्त्री थियो, बोल्न पनि अलि सुहाउनु पर्ने कुरा बोल्न। र सम्पूर्ण मुस्लिम समुदायका दाजुभाइ बुद्धिजीवी नेताहरू अलिकति पनि लाज छ। म सबैलाई भन्न चाहन्छु, यो देशमा जति पनि जात जाति जति धर्म संस्कृति छन्, सबै दाजुभाइ मिलेर गलत मानसिकता गलत सोचका व्यक्तिहरूको बहिष्कार गरौँ। एक अर्काको धर्ममाथि टिप्पा टिप्पणी नगरौँ, एक अर्काको धर्म स्थललाई शब्द भाषाको प्रयोग नगरौँ, मात्र एउटा धर्मलाई प्रताडित गर्ने कार्य नगरौँ, किनकि यो देशमा सदियौँदेखि छन् सबै समुदाय सबै जाति मिलेर बसेको छन्। म आज पनि छाती ठोकेर च्यालेन्ज गरेर भन्दैछु, यो देशमा गलत गर्ने हिन्दू आस्थामाथि प्रहार गर्ने व्यक्ति मुस्लिम हुन्छ, म त्यो मुस्लिमको बहिष्कार गर्छु। त्यस्तो मुस्लिम हामीलाई चाहिँदैन। न यो देशलाई हामी पाकिस्तान बन्न दिन्छौँ, न यो देशलाई हामी भारत बन्न दिन्छौँ। यो मेरो च्यालेन्ज छ। हाम्रो देश भारत किन बन्ने? भारत पनि 800 वर्ष गुलामी गरेको छ, पाकिस्तान पनि गुलामीको जिन्दगी जिएको छ। हाम्रो नेपाल देश आजाद थियो, आजाद छ, आजाद रहन्छ। जय नेपाल मित्र।